नमस्ते सबैलाई, म रत्न तामाङ। मैले केही महिना अगाडि हातको लागि भिडियो हालेको थिएँ। त्यो भिडियो हाले पश्चात धेरैजना सहयोगी हातहरूले सहयोग गरिदिनु भयो र सबैजनालाई फेरि एकचोटि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यही क्रममा घ्लान लामा सन्तोषजी यहाँ मेरो रुममा आउनु भएको छ। उहाँले पनि केही रकमहरू जम्मा गरेर ल्याउनु भएको रहेछ र उहाँले आफ्नो सहयोग गरिदिनु भएको साथीभाइहरूको नाम लिन जाँदै हुनुहुन्छ। कृपया सन्तोष सर सुरु गर्नु।
नमस्ते, म चाहिँ घ्लान लामा सन्तोष। म पनि यो कृत्रिम हातमा जोडिन पाएको छु रत्न सम्धिसँग र मेरो के साथीभाइ, दाजुभाइहरू अनि दिदीबहिनी सोल्टिनीहरू जति नै सहयोग गर्नुभएको छ उहाँहरूको नामहरू लिन गइरहेको छु। कृपया तपाईँहरू जतिजनाले सहयोग गर्नुभएको छ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र फर्स्टमा रहेको छ हाम्रो चेतन दाई हुनुहुन्छ, उहाँले चाहिँ 20,500 गर्नुभएको छ। र दोस्रोमा हुनुहुन्छ हाम्रो बलराम दाई 11,500, अनि तेस्रोमा ममता सोल्टिनी हुनुहुन्छ 7,000, अनि इन्द्र दाई हुनुहुन्छ उहाँले 5,000 गर्नुभएको छ, अनि बिनु सोल्टिनीले 5,000 गर्नुभएको छ, फ्याङ बसन्ती 13,000, अनि पेमा आले 20,000, गणेश सम्धि 10,000, सञ्जीव दाई 3,000 र पूर्ण आस्याङले 20,000 गरेर टोटल मसँग 1,15,000 पैसा जम्मा भएको छ र त्यो पैसा म हस्तान्तरण गर्न चाहन्छु रत्न सम्धिलाई।
मैले पैसा लिएँ र हजुरहरूलाई एकदम नै हृदयदेखि नै मुरीमुरी धन्यवाद भन्न चाहन्छु। अब लगभग लगभग हामी 2-4 दिनपछि म चाहिँ जाँदैछु। यो काम चाहिँ सफल हुनेछ। अब हामी केही छिनमा अब खाना खान जान्छौँ बाहिर।
खाना पनि खान्छौँ र केही यसो हावापानीतिर नि यसो घुम्छौँ, किनभने गर्मीको मौसम पनि छ र उहाँ भ्लगहरू पनि बनाउनुहुन्छ, भ्लगहरूमा नि साथ दिनु होला होइन। अनि हामीले जति पनि हामीले साथ दियो भने उहाँलाई अझै पनि राम्रो हुन्छ भन्ने आशा गरेको छु। सधैँ यसरी माया गरिदिनु होला कृपया सबैजनाले होइन। अब हामी चाहिँ तपाईँहरूलाई बिदा लिन चाहन्छौँ अहिलेको लागि। धेरै धेरै धन्यवाद।
अब सम्झिएर म चाहिँ खाना खान जानेछौँ। थकाली खाने भन्ने कुरा छ आज चाहिँ, किन भोक पनि लागिसक्यो बिहानदेखि। तान्दैन के हो यार?
तान्छ।
तान्छ र? खोइ त।
ल, तानिरहेको छ नि। त्यसरी भएको छैन। तर अस्ति नै जस्तो पिकअप चाहिँ छैन।
यतिखेर चाहिँ हामी खाना खाने ठाउँमा आइपुगेका छौँ। अब यहाँ गएर खाना खानेछौँ। स्कुटर पार्किङ गरेर हामीले।
ब्रोइलर खाने। के अन्त
ब्रोइलर? लोकल साह्रो हुन्छ कि। हामीले चाहिँ दुई सेट, खासमा हामीले चाहिँ दुई सेट चिकन खाना मगायौँ। त्यसपछि चिकन खानासँगै यो मही पनि आउँदो रहेछ, छास। त्यसमाथि घिउ पनि हालिदिनु भयो, दालमा पनि हालिदिनु भएको छ, समथिङ पनि हाल्नु भएको छ। अनि चिकन खाना मजाले अब खान्छौँ। त्यसपछि खाएपछि अब अहिले चाहिँ हामीले खाना खाइसक्यौँ। अब लास्टमा मही खाएँ होइन। अब मही खाएर यहाँबाट निस्किन्छौँ। अहिले चाहिँ म ब्याङ्कमा पुगेको छु। यहाँ चाहिँ अब एटिएम चेक गर्छु चल्छ कि चल्दैन। ब्याङ्कको कामहरू सकाएँ, किनभने यहाँ अलिकति त्यो लिमिट पनि बढाउनु थियो। इन्डियामा 10,000 भन्दा निकाल्न पाउँदैन दिनको। अनि त्यो भएको कारणले मैले चाहिँ अनलिमिटेड उपचारको लागि जाने भएको भएर अनलिमिटेड गराउने भनेर फर्म भरेर हिँडेको छु।
स्कुटर अन्ली यार।
यता खाली छैन होला, यता हिँड्नु।
हँ?
यता हिँड्नु, यता।
कता?
त्यो अप्ठ्यारो चाहिँ निकाल्न यता। राइटपट्टि।
उतिर अन्ली भनेको छ यहाँ।
होइन, राइटपट्टि छ। त्यहाँको स्कुटर अन्ली सकाएर, ब्याङ्कको काम सकाएर अहिले चाहिँ भाटभटेनी आएको छु, किनभने मैले चाहिँ साबुन लाउनु सक्दिनँ, सावर जेल थोरै लगेर जानु पऱ्यो सानो खालको।
ओ हेलो, कता
सावर जेल किन्न आएको छु, त्यसपछि अलिकति खानेकुरा।
के क्लोज ब्रो?
सावर जेल।
सावर जेल कहाँ हो तपाईँ?
भाटभटेनी आएको।
के गर्ने?
के नहुने? सजिलो होला है, पाँच पाँच।
तपाईँलाई सजिलो कुन हुन्छ त्यही गर्नु। त्यसमा हुन्छ?
यो नुहाउन, यो यसैले हो नुहाउने।
के?
साबुन लाउन सक्दैन होइन? यो हाल्ने अनि।
ए होइन होला है, त्यस्तो गर्न पाइँदैन।
हो पाउँदो रहेछ।
त्यहाँ त्यो धेरै हुन्छ कुन त
त्यो एउटै छ नि
साइज एउटै हो साइज फरक छैन।
यो भोक लाग्यो भने यसमा किसमिस मिसाउने होइन, त्यहाँ हिँड्दाखेरि भोक लाग्यो भने एक मुख खाने, पानी खाने,
किसमिस चाहियो अब ड्राई फ्रुट उता उता अगाडि छ अरे किसमिस। अब
हातमा भयो नि त यहाँ। खै
खै दिनु न नि, पर्दैन यति त। अब खै अर्को एउटा होइन त दिनु दिनु।
अरू चिसो लाने हो
चिसो के लाने? अलिकति लैजाउँ न रुममा गएर खानलाई पुग्छ। तपाईँले त्यो हुन्छ, तपाईँ खाने यही हो,
होइन, तपाईँ खाने भने
तपाईँ खाने र होइन भने तपाईँ कुन खाने भन्ने कुरो
कति भयो सम्झी?
आएको छैन। हाम्रो जोड्दैछौँ, भर्खर जोड्दैछ अनि तपाईँ कति भयो भन्छ अनि हुन्छ त। ल आफू को र ल आफू को र
खै म त भात भात आएको कहाँ आएको?
कहाँ आएको? मेम्बरसिप
98 260 1306 रे। यही जुस लगेर खाने, आइस छैन, आइस लानु पऱ्यो,
किन
आइस चाहिएन जुसमा मिसाउन। हजुर यो त रुम बोक्नु चाहिँ तात्छ नि यार।
त्यसमा डिपार्टमा किन आउनु हुँदैन? यताबाट त्यहाँबाट निस्कनु मिल्दैन।
हजुर कहाँ अगाडिबाट मिल्छ, अब यताबाट सर्टकट हुन्छ नि त हामीलाई।
अँ
अहिले चाहिँ हामीले त्यही फर्सीको बिहा, त्यसपछि सावर जेल लिएँ, किनभने त्यहाँ इन्डियामा बसुन्जेल एक हप्तालाई एक हप्ता 10 दिनले चल्ने पुग्ने खालको। फर्सीको बिहा चाहिँ त्यहाँ हिँड्दाखेरि यसो भोक लाग्यो भने मुखमा यसो हालेर पानी सानी खाएर भोक मेटाउनको लागि सजिलो हुन्छ भनेर बोकेका छौँ। कत्रो ट्रक आएको यार यो।
ट्रक आयो
अब ओभरटेक हान्नु मिल्दैन है, ल त हामी च्याप्ने हो।
ठाउँै छैन।
ठोक्यो ठोक्यो ओभरटेक हान्यो। बल्ल आनन्द भयो यार, बल्ल आनन्द भयो। आजको काम चाहिँ लगभग सकियो। अब रुम जान्छु अनि चिसो खान्छु, त्यसपछि सम्धि बौद्धतिर जानुहुन्छ, म आफ्नै रुमतिर बस्छु। र अब एक दुई चारजना साथीहरूको नामहरू बाँकी छ, त्यो म एक दुई दिनमा बनाउँछु। त्यसपछि एक दिनपछि दुई तिन दिनपछि म नि इन्डिया जान्छु, हातहरू हाल्छु, फर्किन्छु। सो त्यस्तै छ। सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो मेरो यो अभियानमा हातेमालो गरिदिनु भएकोमा, जोडिदिनु भएकोमा एकदमै हृदयदेखि मुरीमुरी धन्यवाद भन्दै हजुरको समय शुभ रहोस् र सुस्वास्थ्य दीर्घायु कामना गर्न चाहन्छु। हस् त प्रणाम।